अरे भन्दाखेरि छुरी चाहिँ हुन्छ मसँग, अनि घोचा बनाएर यो टिप्ने चाहिँ आएको हो।
हजुर।
त्यतिकै पहिला पनि ल्याएको यसरी गेटको मैला।
ए यो हेर्दाखेरि पनि यस्तो देख्छ कि कस्तो रमाइलो देख्ने क्या यो भिडियो हेर्दाखेरि पनि साँच्चीकै।
बोरा थिएन कि, त्यही भएर बुद्धि यस्तो हाम्रो भाइ त खतरा हुनुहुन्छ नि, त्यही भएर टेक्निक लगाइदिइहाल्नु भयो।
टेक्निक कसरी आयो हजुरलाई यो अलिकति भनिदिनुहोस् न।
होइन, यो त अब यस अभावले हाम्रो
सिकाएको
ठिक है।
साम्पाङले, हाम्रो साम्पाङ सरले, मेयर सरले भन्नुभएको अनुसार
साम्पाङ सरको अलिक छिटा परेको होइन, छिटा
दिमाग
अभावले सिकाउँछ हुन्छ नि,
परेको क्या, अलिक छिटा परेको हामीलाई चाहिँ, छिटा परेको हामीलाई चाहिँ हाम्रो साम्पाङ, मेयर साम्पाङ सरको चाहिँ
यस छिटा परेको।
अभाव
छिटा परेको हामीलाई।
हजुर, यो हेर्दाखेरि पनि निकै रमाइलो हामीले पनि मानिरहेको छौँ होइन।
हजुर
अब यसरी तपाईँले गर्नुभयो भने हामी सबैजनाले यसरी गऱ्यौँ भने फोहोर चाहिँ एकदमै निर्मूलै हुन्थ्यो होइन र?
त्यही त, हजुर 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 हजुर, यो हेरेर पनि अलिकति बुद्धि आउँछ कि भनेर पनि हो क्या यो।
त्यो पनि हो।
हजुर
प्राय साथीहरू सबैलाई अब अहिले हेल्थ कन्सियस हुन्छ मान्छेहरू होइन।
अब
हजुर
त्यही त, यो हेर्नेहरूले अरूले पनि यसै गरौँ भन्ने होइन, गरिदिनुहुन्छ नि त।
हिँड्ने साथीभाइले चाहिँ यसरी नफाल्दैन हुन्छ।
नफालिदिनु होइन, प्रथमको नफालिदिनु होइन, फाल्यो कसैले जानेहरूले पनि यसरी टिपिदिनुहोस् देख्यो भने धरतीको लागि पनि हो क्या यो।
हजुर हजुर।
त्यही भएर
मेयर हर्क साम्पाङको चाहिँ मामा एउटा उहाँको छिटा परेको, उहाँको के छ प्लानिङ भन्दाखेरि उहाँको के चाहिँ इच्छा, धरान चाहिँ सफा सुग्घर हुनु पर्यो क्या,
छिटा परेको, छिटा परेको हामीलाई। हजुर हजुर त्यही सफा। हजुर, नेपाल अधिराज्यमै सबभन्दा सफा सहर, अनि उहाँ प्रधानमन्त्री भएपछि नेपालै यस्तो धरान जस्तै सफा हुन्छ भन्ने हामीलाई पनि आशा छ कि।
आशा छ है, साँच्चीकै आशा छ मामा,
हजुर, अरे आशाभन्दा पूर्ण विश्वास हो, आफूभन्दा पनि विश्वास छ भन्ने सब कुरा सकियो नि अब।
पूर्ण विश्वास। भनेपछि काम आज मामाले निकै तगडा गर्नु भएको छ होइन। यो जस्तै जे
होइन, यो त हाम्रो मेयर साहबको अनुसार त मेयर सरको छेउमा त के होइन, छिटा मात्रै परेको।
छिटा पर्यो,
उहाँ जति त अब कोही पनि सक्दैन, जन्मेको थिएन, जन्मेको छैन, जन्मिँदैन पनि होइन, यो छिटा मात्रै परेको हो।
हजुर छिटा मात्रै पर्दा तपाईँले यस्तो टेक्निक लगाएर काम गर्नु भएको छ क्या।
यति ज्यू यस्तो। हजुर हजुर हजुर
यसले चाहिँ धरानलाई सुन्दर बनाउनुको लागि, सफा बनाउनुको लागि अझै मद्दत गर्यो हो कि होइन?
हजुर, मद्दत गर्छ भन्ने हामीलाई आशा छ अलिअलि।
हजुर, सिक्किमबाट पनि आउनुभयो जस्तो लाग्यो।
यहाँ आयो हौ यहाँ। बाफ्रे बाप, बाफ्रे बाप।
सिक्किमबाट पनि। मामा, मेयर हर्क साम्पाङको कस्तो लाग्छ, प्रिन्सिपल कस्तो लाग्छ, अलिकति बताइदिनु न।
हजुर, उहाँको त्यो प्रिन्सिपल मन परेर त हामी सबै उहाँको पछि लागि घुमेको छौँ। अनि त्यही त, अनि नत्र भने त आज हामीले किन यसरी जरुरत थियो त हामीलाई होइन।
आउनु नि यता। हजुर हजुर हजुर।
यो किन भन्दा उहाँले दिनरात खटिरहनु भएको छ, हामीले पनि केही त गरौँ भनेर नै उहाँको प्रेरणाबाट त हो नि यो, उहाँको अभियानदेखि त हामीले सिकेर गरेको यसरी। हजुर,
हो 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 हो। तर अब कति मान्छेहरूलाई त यस्तो फोहोर उठाइराख्नु झन्झट लाग्छ क्या मामा, मन पर्दैन।
अरे मेयर जस्तोले त गर्नुहुन्छ भने हामी त के हो र उहाँको छेउमा होइन, अनि हामी किन नगर्ने?
हजुर, किन नगर्ने, हामी गर्ने हो नि होइन, धरान सफा बनाउने हो मामा।
हजुर ज्यू ज्यू, बनाउने हो ज्यू। हजुर, धरानदेखि अरूले पनि सिक्छ, अरू अरू ठाउँको नेपालले पनि सिक्छ र अरू चाहिँ हाम्रो देशै सुन्दर हुन्छ नि त, त्यही हो नि त।
मामा, सफा धरानलाई सफा बनाउँदा के के फाइदा हुँदो रहेछ, फाइदा कुरा पनि गरिदिनु न।
फाइदाहरू मान्छेमा कति चेतना छ, तपाईँले हेर्नुहोस् त कति फाइदा छ। यहाँ हेर्नुहोस् न, एउटा मैला देख्नुहुन्छ छैन नि त। अनि पहिला कस्तो चाहिँ मैला थियो, पहिलाको हाम्रो मेयरहरू, पहिला भुपू मेयर हुँदा कस्तो थियो, भुपूहरू हुँदाखेरि पूर्व मेयरहरूको पालामा हेर्नुहोस् न।
हो, मैला देख्दैन। हजुर, हो हो। मामाले यो जुन शैली अप्नाउनु भएको छ नि, यो झिँगे माछाहरूलाई चट्ट चट्ट उनेर ल्याएको जस्तो देखिन्छ क्या यो, होइन?
हजुर हजुर हजुर, त्यो हो नि त अब त्यो पनि। हजुर, त्यो पनि
अब यतिको गरिसकेपछि धरान पनि सफा भयो, मेयर हर्क साम्पाङको सिद्धान्त पनि यहाँ पुरा भयो होइन।
सब। हजुर हजुर, उहाँको अलिअलि पुरा त होइन, अलिअलि उहाँको होइन छिटा परेको छ।
छिटा पऱ्यो तपाईँमा, त्यो चाहिँ साह्रै राम्रो काम हो।
हजुर हजुर
अब अरू मान्छेहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ जसले यस्तो यो खाली बोतल फ्याले होइन, तपाईँले कलेक्सन अब यहाँ के के छ त, अब यहाँ हेर्नु त ल, ए यो के हो, यो
हजुर हजुर। ए के छ आज कति छ, आज पनि छ, तर जस पहिलाभन्दा अलिक धेरै राम्रो भइसकेको छ नि।
के के छ त, आमामामा,
पहिला हामी जाँदाखेरि यति धेरै मैला थियो, अहिले त्योभन्दा धेरै राम्रो भएको छ। अहिले धेरै नै मान्छे पनि प्रभाव पर्दैछ क्या, मान्छेले बुझ्दै जान्नु हुँदैछ, बुझ्दै हुनुहुन्छ, चेतना आउँदैछ।
जस चेतना
यसरी जता पाए खाएर फाल्ने होइन, होइन, बरु त त्यो बोकेरै भए पनि घर यसरी जुन छ नि डस्टबिनहरूतिर लाउनुपर्छ भन्ने।
हजुर
अब नजान्नेहरूले जान्नेहरूले चाहिँ यो देखेर पनि कतै अब ज्ञान आउँछ कि अब, तर हनुमानेहरूको त झोलेहरूको त कहिले आउँदैन, उनीहरूले जाने जाने फाल्छ जस्तो पनि लाग्छ क्या मलाई कता कतै।
आउँदैन, हो हो हजुर।
ज्यू, त्यो त पर्छ, बिस्तारै पर्छ।
तर उनीहरूलाई पनि छिटा चाहिँ पर्दैछ। अह,
जस पछि उनीहरूको भावी परेन भने पछि सराप्ने छ, पछि सन्ततिले पछि नाति पनातिले सराप्ने छ।
पछि सन्ततिले सराप छ है।
तर अब उनीहरू जस्तै ऊ त्यो झोले भयो भने त सराप्दैन होइन, तर ज्ञानी भयो भने चाहिँ देशभक्तहरूले भयो भने चाहिँ सराप्ने छ।
हजुर मामा, धरान अर्थात् नेपालै मेयर हर्क साम्पाङको पाथमा हिँड्न, मार्गमा हिँड्न कति आवश्यक छ?
अति आवश्यक छ नि त्यो बेगर त अब त्यो देशै बन्दैन। यो पहिलाको त्यो यो डाका दलहरूको पछि हिँडेर त हेर्नु 30 32 कति भन्छ 34 वर्ष भइसक्यो, अनि देश कस्तो भयो भन्नुहोस् त।
हजुर
हाम्रो मेयरले 5 वर्षमा त पाएको भए देश कस्तो हुन्थ्यो भन्नुहोस् न, त्यो कल्पना गर्नुहोस् न।
हो हो। तर होइन मामा, अरूले के भन्दैछन् भने स्वतन्त्रले अब देश बनाउँदैन, अब पार्टीले मात्रै हो देश बनाउने, कहाँ स्वतन्त्रले देश बनाउँछ त भन्दैछन् त मामा।
हजुर हजुर। अनि उनीहरूले भने कति वर्ष भयो भन्नुहोस् त? 32-33 वर्ष भयो।
32-33 वर्ष।
अनि खोइ बनेको त देश त झन् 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 अहिले त नर्क जस्तो बनाइसक्यो त उनीहरूले। अनि उनीहरूको कुरा पताउने भन्नुहोस् त, 1 वर्ष ढाँट्यो, 2 वर्ष, अनि कति ढाँटिसक्यो उनीहरूले भन्नुहोस् त।
हो हो, हजुर, ढाँटी नै सक्यो क्या।
अनि ए यिनीहरूको ढाँटो महा ढाँटोहरू, यिनीहरूको कुरा अब यिनीहरूले अझै 100 वर्षपछि पनि त्यही भन्नेछ, हाम्रो दलले मात्रै बनाउँछ भन्छ। यो साँच्चै होला, नहाँस्नु, सत्य कुरो भन्दैछु म।
हजुर, सही हो एकदमै।
जो 100 वर्षपछि पनि यिनीहरूले त्यही भन्दैछ, ए दलले मात्रै बनाउँछ, यो उसले गर्दैन, अरूले गर्दैन, हामीले पनि बनाउने हो, हामी नि सिङ्गापुर र स्विजरल्यान्ड अब के के भन्छ भन्छ अब उनीहरू अब।
यही कारणले चाहिँ हजुर हजुर मामा, अब तपाईँलाई जुन छिटा पर्यो नि मेयर हर्क साम्पाङको, अब यस्तै छिटा अरू नेपालीहरूलाई पनि पर्नुपर्छ क्या,
हजुर हजुर, ल पनि पर्नुपर्छ पर्नुपर्छ, अनि मात्रै देश बन्छ।
अनि मात्रै देश बन्छ, नत्र भने देश बन्दैन।
हजुर, देश त त यही डाका दलहरूको पछि कुद्यो नि देश त अझै योभन्दा तर अब होइन खतम हुने।
मामा तपाईँलाई अप्ठ्यारो पर्दैन डाका दल भन्दै हुनुहुन्छ?
अनि डाका त अनि तपाईँले लुकेर गरेको छ, तपाईँले नदी नाला कलकारखाना बेचेको के लुकेर गरेको छ त? चोरेको त चोर हो त, डाका होइन। यिनीहरू सबैलाई थाहा छैन, प्रत्येक नेपालीलाई थाहा छैन।
हो हो, त्यो त डाकै दल है।
अनि डाका त हो नि, हाकाइ गर्नेलाई डाका नभनेको चोर भन्छ त, चोर त लुकेर पो गर्छ त।
त्यसमा मेयर हर्क साम्पाङले अब डाका दलहरूको बिचमा उहाँ उदाहरण बनेर आउनु भएको छ।
हजुर हजुर हजुर, उदाहरणमा उदाहरण नि, यस्तो त इतिहासमै थिएन नि।
इतिहासमै थिएन, इतिहास लेख्नुभयो क्या मेयर हर्क साम्पाङले।
थिएन। अनि लेख्नु अब इतिहास त लेखिसक्नु भयो नि उहाँले त, अझै कति लेख्नुहुन्छ, अझै अझै हेर्नुहोस्, हेर्दै जानुहोस् कति लेख्नुहुन्छ उहाँले।
हो, तपाईँलाई चाहिँ कस्तो लागेको छ मेयर हर्क साम्पाङले इतिहास लेख्दै गर्दाखेरि?
अब हेर्नुहोस् न, उहाँ त अमर भइसक्नु भयो, अमर। हेर्नुहोस् न, अझै गर्नु अझै कति छ, अब कस्तो कस्तो चमत्कार त जानुहुन्छ, अब हेर्दै जानुहोस् न।
हजुर,
उहाँले त
जादुको छडी उहाँले चलाउनुहुन्छ अब धरान बनाउनको लागि।
चलाउँदै हुनुहुन्छ नि। अब हेर्नुहोस् न, कसले नसोचेको कुराहरू गर्दै हुनुहुन्छ, कस्तो कस्तो होइन उहाँहरूले गर्नुहुन्छ।
हजुर हजुर। जो सब मेयर हर्क साम्पाङले पानीहरू ल्याइराख्नु भएको छ होइन मामा?
हजुर, पानी मात्रै नै हेर्नुहोस् न के के गर्नुभएको छ उहाँले, के चाहिँ छोड्नु भएको छ भन्नुहोस् त।
तर विरोधीहरूले त अझै पनि विरोध गर्दैछ नि त मामा।
है विरोधीहरूले त उनीहरूले गरिहाल्छ नि भान्जा, तर त्यस्तो पनि हुनुपर्दछ नि। अनि उहाँलाई पनि झन् अझै गर्नु गर्नु हुर्किने हुँदो रहेछ नि त।
हो, मजै नआउने, मासु मात्रै खान मजा आएन, हड्डी पनि चपाउनु पर्यो।
विरोधी बेगर त झन् उहाँ के हुन्थ्यो, मजै नआउने नि त। त्यही त, अन्त मजा आउँदैन नि त। उनीहरूले जति उनीहरूले आरिस गऱ्यो भने झन् हामीलाई पनि हौसला हुँदो रहेछ नि क्या।
हो, आज मामालाई जुन छिटा परेको छ मेयर हर्क साम्पाङको, यस्तै छिटा चाहिँ अरू नेपालीहरूलाई पनि परोस्
सबैलाई पर्नुपर्छ, अनि मात्रै हाम्रो देश बन्छ। तर पर्छ पर्छ, यो ढिलो चाँडो पर्छ क्या।
सबैलाई।
अब हेर्नुहोस् न, यो त
हजुर। अब मामा मेयर हर्क साम्पाङको विरोधीहरूलाई एउटा कुरा दिनुहोस् न त मामा।
ए विरोधीहरू जति विरोध गर्नुहुन्छ त्यति हाम्रो मेयर साहब चाहिँ अगाडि बढ्दै जानुहुन्छ, त्यति उहाँको होइन उहाँलाई समर्थन गरेर बढ्दै जाँदैछ। हेर्नुहोस् न, दिन रात चौगुना बढ्दै जाँदैछ हाम्रो मेयर साहबको।
हजुर,
तपाईँहरू जति गर्नु सक्नुहुन्न क्या, अब सक्नुहुन्न, एक सक्नुहुन्न, दुई सक्नुहुन्न विरोधीहरूलाई, यही भन्न चाहन्छु म।
यति भन्न चाहनुहुन्छ मामा?
हजुर, ल हुन्छ, तपाईँहरूलाई पनि धन्यवाद।
हुन्छ, धन्यवाद तपाईँको समयको लागि। हस् हस्।
हुन्छ।